दर्शकवृन्द, यो डर लाग्दो ओडालमा एउटा घर छ र यही घरमा एकजना वृद्ध आमा र बुवा बस्नुहुन्छ। यी बुवा उहाँ हुनुहुन्छ। तपाईँहरू यो अनकन्ठार जङ्गलको बिचमा, त्यो पनि ओडालमा, त्यो पनि वारिपारि चाहिँ कुनै ठाउँमा गाउँ नभएको ठाउँमा बस्दाखेरि अलिकति डर भन्ने चिज लाग्छ कि लाग्दैन?
डर त लाग्छ। ए डर लाग्छ, डर माने पनि कहाँ जाने त नअरू आएर भए राति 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 वा यो त खाएको त मऱ्यो भने
भन्ने बस्ने।
भन्ने बस्ने। वा छिच्चाकरो आराहरू पारे भए राति त घोर रत्ताहरू आउँछन्, छिच्चाकरो आराहरू भनेको
कहिलेकाहीँ बाघ आएको छ कि छैन बुवा?
किन आउनु बाघ नआउने? बाख्रा आठवटा बाख्रा मार्यो त्यो त्यहाँ पारे कहीँमा मार्यो। ऊ त अहिले हिँ पऱ्यो भए आमा आइको कुकुर मार्यो।
यो यहाँ बस्नुको कारण चाहिँ के हो बुवा? यो सुनाइदिनुहोस् न आम दर्शकहरूलाई, एउटा त्यो रुचिको विषय पनि होला। खासहरू उहाँहरू आमा र बुवा किन ओडालमा बस्नुहुन्छ होला जस्तो लागिरहेको छ होला, किन बस्नुहुन्छ?
हे साइले डाँप्या राम्रो केले हुन्छ ए सयरङ्गे पोखलेर हे साइले नारी भो गैले रोया हे अबरुन्छु सोगलेमा। अब सोगले त भयो आगोदेखि नै।
त्यसो भए बुवा, वास्तवमा सुख भनेको ठुलो घर रहेछ कि आत्मसन्तुष्टि रहेछ?
न घरले पनि क्या गर्यो, जमी जग्गाले फलफुलले पनि क्या गर्यो, चाहिने सबै चाहिने हो। आत्मा भएपछि जाति बस्यो भने भयो। न घरले क्या दियो त, घरले दिनेमा दिँदैन त आगाम। अनि रोडले के, रोडले पनि के रोड त क्या थियो र करियो त भन्नु त गाउँमा बस्दा यस्तो खोरुन बस्न त
सिद्धि दुःखले मान्छे ओडालमा बस्ने होइन त बुवा?
अहिले पर्वत राम्रो फाला भाङ्गा हे दाङ राम्रो देउ खुरेमा। हे साइले लाग्छ कि लाग्दैन साइलाई हे मायाको उखुरीमा।
दर्शकवृन्द, यहाँहरू सबैलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। तपाईँहरूलाई म आज एउटा अनौठो कुरा सुनाउन चाहन्छु। पक्कै पनि 15-16 वर्षसम्म कुनै व्यक्ति ओडालमा, त्यो पनि जङ्गलको बिचमा ओडालमा दिन जीवनहरू बिताइराख्नु भएको छ भन्दा तपाईँहरूलाई पक्कै विश्वास नलाग्न सक्छ, तर यो कुरा सत्य हो, होइन त बुवा?
सत्य हो।
कति वर्ष हो हजुरहरू यो ओडालमा बस्नु लागेको?
16 वर्ष भयो, 15-16 वर्ष भयो।
यसलाई के ठाउँ भन्छ बुवा?
रत्ने मार्या।
शारदा नगरपालिका, सल्यानको शारदा नगरपालिकाको रत्नेमारे भन्ने ठाउँ पर्छ।
नगरपालिका।
र उहाँ बुवा 60 वर्षको हुनुभयो र यता आमा चाहिँ
22 सालको जन्म,
59 वर्षको हुनुभयो। हजुरको नाम चाहिँ के हो पर्यो बुवा?
फौदराम रेउले।
फौदराम के पर्यो? फौदराम रेउले। अनि आमाको?
मेरो पछि
पटी रेउले।
खर्काइ छोरी हो यो।
हजुर। दुई बुढाबुढी यो ओडालमा बस्दा खुसी आनन्द कतिको लाग्छ?
आँसु त खुसी छ, अब त्यो त दुःखको मनको कुरा कति के हुन्छ खुसीको। आउँदैन साथीभाइले
कहिलेकाहीँ दुईजनाको गड्का गड्की पर्छ कि पर्दैन झगडा?
सगरो पनि बादल पनि त्यस्तै हुन्छ, कहिले गरेर कतै कतै चिरुको पर्ने, कतै पानी पर्ने, कतै औँसी पर्ने हुन्छ त। हो त्यस्तो त भयो, गर्का गर्की किन नपर्ने, कहिले हर्दा वारेर पारेर मान्छे त कला कुले हाल्ने गर्छ, त्यस्तो त गरी किन नहुने।
कहिले कामा त भइगयो, कहिले गर्की भइगयो।
यदि दुईजनाको चाहिँ आमा र बुवाको झगडा पऱ्यो भने बोलाउन सुरु कसले गर्नुहुन्छ?
नबोली नहुने अनि।
नै तपाईँ बोलाउनुहुन्छ कि आमाले बोलाउनुहुन्छ पहिला?
नबोलाइ नहुने, कहिले कोही बिग्रिया नि हुने, खिसिए नि हुने, कोही अनि कोही आमा धोतो जलाउँदैन भन्ने दिपाउँदैन भन्ने, त्यसो त भयो भने।
हो। अनि बुवा मैले यो कुरा एउटा पारिवारिक कुरातर्फ चाहिँ
नबोलाइ नहुने, नबोलाउन छलछम गर्ने। अब त कोही महिला अहिले पुलिस पनि ल्याएछ त, पुलिसले क्या फरकमा छ भने पुलिस आउँदै आउनु भाङ्गो खाने जाने गर्छन्, कसैले फारमा छ पुलिसले झगडा जो बेला झगडामा कोही आउँछ नि त छुट्याउन कोही पनि आउँदैन। भनासुनी गऱ्यो, गरे जल्लो गऱ्यो, भाइ अब रोटो खायो, भले छ त घर।
अनि बुवा मैले कुरा जोड्दैछु तपाईँहरूलाई। वास्तवमा मैले सुरुमै भने यहाँहरूलाई। अनि बुवा यो तपाईँहरू 15-16 वर्षसम्म यो ओडालमा बस्नुभन्दा तपाईँहरूको गाउँतिर पनि घर छ होला नि?
घर त छ,
अनि यहाँ बस्नुको
घर पनि कहाँ एउटा घर दुईवटा कोठा छन्, दुई भाइ बस्छन्। घर पनि कहाँ घरमा त कोही हो भने तिन बहिनी छोरी दुई भाइ छोरी, भइहाल्यो छोरी नि कोही कतै कोही कतै।
घरमा को को हुनुहुन्छ? भनेपछि घर तपाईँहरूको घर चाहिँ यो ठाउँदेखि कति टाढा छ?
1.5 घन्टा लाग्छ, हदियालाई आधा घन्टा, त्यस्तै भारी हुँदा 1.5 घन्टामा पुगिन्छ।
मस्तै टाढो छ माथि।
यो यहाँ बस्नुको कारण चाहिँ के हो बुवा? यो सुनाइदिनुहोस् न आम दर्शकहरूलाई, एउटा त्यो रुचिको विषय पनि होला। खासहरू उहाँहरू आमा र बुवा किन ओडालमा बस्नुहुन्छ होला जस्तो लागिरहेको छ होला, किन बस्नुहुन्छ?
चरुण भरुण यतै भयो, अहिले त घट्ट पनि भयो यता आगाम। अनि रोडले के रोडले पनि के रोड त क्या थियो र कऱ्यो त भन्नु त गाउँमा बस्दा यस्तो यस्तो खोप्रुनु बस्न त
सित्ती दुःखले मान्छे ओडालमा बस्ने होइन त बुवा?
पानी बोकिन खाइन्थ्यो। अहिले बिहान पानी बनाउनु बाटो त यो पानी बनायो उहाँ 1 लाख हेर्नु पऱ्यो।
जस्तै बुवा तपाईँहरू यो ओडालमा बस्दाखेरि मान्छे घरमै बस्दाखेरि चाहिँ असुरक्षित हुन्छन् भने चोर लाग्ने, जङ्गली जनावरहरूको चाहिँ त्रास हुने हुन्छ भने तपाईँहरू यो अनकन्ठार जङ्गलको बिचमा, त्यो पनि ओडालमा, त्यो पनि वारिपारी चाहिँ कुनै ठाउँमा गाउँ नभएको ठाउँमा बस्दाखेरि अलिकति डर भन्ने चिज लाग्छ कि लाग्दैन?
डर त लाग्छ, ए डर लाग्छ, डर माने पनि कहाँ जाने त नअर्काहरू भए राति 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 वा यो त खाएको आउँछ मऱ्यो भने
भन्ने बस्ने
भन्ने बस्ने। वा छिच्चाकरो आराहरू पारे भए कोही राति त घोर रत्ताहरू आउँछन्, छिच्चाकरो आराहरू भन्ने
कहिलेकाहीँ बाघ आएको छ कि छैन बुवा?
किन आउनु बाघ नआउने, बाख्रा 8वटा बाख्रा मार्यो त्यो त्यहाँ पारे काँक्रामा मार्यो, ऊ त्यो ऐसन हिँ पऱ्यो भए आइको कुकुर मार्यो।
अनि त्यस्तो अवस्था आएको बेला आमा बुढा यहाँ नबस्छौँ अब जाउँ गाउँतिर भन्ने लाग्छ कि लाग्दैन?
त रात पनि कहाँ जाने, न उज्यालो न के, ज्यादा मान्छे भने चिच्चाको आरडी गर्ने कसैले त सुन्दो, यहाँ कसैले सुन्ने छैन फेरि।
आमाले के भन्नुहुन्छ? डर लाग्छ होला जाउँ बुढा गाउँतिर भन्नुहुन्न?
यहाँ पनि टाढो छ, म माथि गाउँ जाने, म चाहिँ यहाँ घट्टा लागि बसेको छु।
बिहे भएको कति भयो बुवा तपाईँको र आमाको?
अहिले नदिनु यहाँ
कति वर्षको उमेरमा बिहा गर्नुभयो?
18 वर्ष।
18 वर्षको उमेरमा। त्यतिखेर त बुवा यो चिठी पत्रको पनि चाहिँ जमाना थिएन रे होइन?
छिटो छिटो पनि पठाउने भने अब हप्ता 3-4 महिनामा आउँथ्यो, कसैको आउँदा पनि आउँदैन थियो।
तपाईँहरू कति टाढा हो तपाईँहरूको घर र माइती?
यो यस्तैको पारेर यति
पर्यटक।
खोलावारी खोलापारी।
माझमा खोलो त छ, बुवा खोलो त भइहाल्यो।
यो रमाइलो कुराकानी पनि होला बुवा। माया प्रेम पहिलेको
यसरी बोला बोला सुन्दिन छ माइतीको
मागी बिहा भयो कि बुवा, प्रेम विवाह भयो कि तपाईँले भगाउनु भयो कि घरबाटै बिहा गर्नु?
घरबाट ल्याउनु त घरैबाट हो, त्यो बाहिरबाट अन्त अन्त गया कहाँ भन्ने
भगाएर ल्याउनु भयो कि घरबाटै बिहा गरेर?
कहाँ भागिने आएको आउनु त माइतीबाट आएको सरसलाह
मागेरै भयो त्यसो भए।
मागेरै हो, मागेरै हो।
अहिलेसम्म त्यो 18 वर्षको उमेरमा,
हाम्रो लडाइँ झगडा केही पनि होइन, मागेरै हो। पहिला माग्न पनि गयो त्यो हो, माइतीबाट हाम्रो व्यवस्था भयो।
त्यसो भए त्यो 18 वर्षको उमेरमा बिहे भयो र अहिले 60 वर्षको भइसक्नुभयो।
19 वर्ष पुग्ने थिएँ म, 18 वर्षको वैशाख 29 गते बिहा भयो।
जिन्दगी खुसी भइरहेछ बुवा है अहिलेसम्म?
आसम्म खुसी त यस्तो।
अनि बुवा जस्तै म तपाईँलाई एउटा प्रश्न सोध्न चाहे, जस्तै मान्छेहरू ठुलो घरमा महलमा बसेर पनि दुखी हुन्छन्, त्यसपछि तपाईँहरू यो ओडालमा बसेर पनि खुसी हुनुहुन्छ वास्तवमा?
त्यो कसैले त त्यत्र राम्रो राम्रो कसैले सिनानो घर हाले छन्, कहिले ठाउँ ठाउँमा घर हाले छन्, तिनलाई पनि तिनी दुखी छैनन् त, कोही लेखा छन् पढाएका छन्, म देखेर सुटुक्क बस। अनि के गर्ने त?
त्यसो भए बुवा वास्तवमा सुख भनेको ठुलो घर रहेछ कि आत्मसन्तुष्टि रहेछ?
न घरले पनि क्या गर्यो, जमी जग्गाले फलफुलले पनि क्या गर्यो, चाहिने सबै चाहिने हो, आत्मा भएपछि जाति बस्यो भने भयो नि। न घरले क्या दियो त, घरले दिने दिने न।
किन सुत्नु भएको छ बुवा? बिरामी हुनुहुन्छ?
हँ?
बिरामी हुनुहुन्छ?
कहाँ बिरामी होला र? जिउँदा।
हट्टाकट्टा हुनुहुन्छ होइन? अनि यो 60 वर्षको उमेरमा पनि बाघ आयो भने मार्छु जस्तो लाग्छ बुवा?
अब त उसले मार्छ भन्ने बड डर लाग्छ। साँच्ची जाति सुत्यामा निद लाग्ने, हामी मेला खेला जाने हो भने त्यस्तो गर्थ्यौँ, अब यस्तो भयो र।
अहिलेका मान्छेहरू त सासानो काम गर्दा पनि थकित हुन्छन् होइन? सानो सानो काम गर्दाखेरि पनि सास बढ्ने समस्याहरू हुन्छ।
एउटा सानो जनावर देख्ने हो भने मैले हिँड्थिनँ। कोही मान्छे त ए चेचाउलो गर्दा हुन्छ खुर्पा ताने अब गच्चा गच्चा खान्छ, 10 किलो भयो त्यो दुम्सी भुर्नु बस्यो।
अनि खाइयो आफैले?
आफैले खाइयो।
जङ्गलमा बस्यो, हेर्नुहोस् दर्शक महानुभावहरू, जङ्गलमा बस्यो, त्यो पनि ओडालमा बस्यो र जङ्गली जनावरहरूसँग लड्दै जङ्गली जनावरहरूको शिकार गर्दै बस्नुको आनन्द बेग्लै हुनुहुँदो रहेछ।
यति पर्छ। खेद्दैन।
60 वर्षको आमा र बुवा चाहिँ यो ओडालमा बसिराख्नु भएको छ। आज हाम्रो भेट उहाँहरूसँग भएको छ र हामीले उहाँहरूका जीवनका केही कुराकानीहरू गरिरहेका छौँ। कृपया हाम्रो भिडियोलाई अझै पुरा हेरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द, यो डरलाग्दो ओडालमा एउटा घर छ र यही घरमा एकजना वृद्ध आमा र बुवा बस्नुहुन्छ। यी बुवा उहाँ हुनुहुन्छ। ढोका खोल्नुहोस् बुवा। अनि बुवा, यो ओडालमा चाहिँ तपाईँहरू बसिराख्नु भएको छ, यो वास्तवमा रहरले बसिराख्नु भएको छ कि बाध्यता छ बुवा कि?
बाध्यता रहरले क्या नहोला, यो खेती यतै खट्ट यतै यतै नभए टाढा जानु, अब यहाँ यस्तो बाध्यता पनि हो, रहरले क्या नहोला, बाध्यता पनि हो। बाध्यता भयो नि त यस्तो कि कसैले घर कैटेर बनाइदिएपछि अनि के खर्च पनि यताउता। अहिले 15-16 वर्ष भयो यसै जीवन।
अनि बुवा जस्तै कहिलेकाहीँ यसो दुःख लाग्छ होला है आफ्नो जिन्दगी सम्झेर कहिलेकाहीँ?
हो त, दुःख लाग्यो क्या गर्ने, त्यो पारिवारिक डर आउँछ, यो त साप छेपारा हिँड्दै आइन्छन्, भन्यो भने यहाँ आइन्छन्, गुइँटा भिची आइन्छन्, त्यही पनि गुजारा गर्नु पऱ्यो।